Welcome my new ब्लगमा तपाईँलाई स्वागत छ। आजको यो न्यू ब्लगमा तपाईँलाई ल साथीहरू, मैले चाहिँ गहुँ चुर्न सुरु गरिसकेँ। अब welcome my new ब्लगमा तपाईँलाई स्वागत छ। आजको यो न्यू ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि सन्चै छु साथीहरू। आज चाहिँ विशेष तपाईँहरूको माझमा नयाँ ब्लग ल्याउँदैछु है साथीहरू। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि साथीहरू, म चाहिँ अब आज विशेष गहुँ चुर्ने तयारीमा छु। यहाँ माथि देख्नु भएको छ होला साथीहरू। अनि अन्तिमसम्म हेर्न नभुल्नु होला साथीहरू। म चाहिँ अब मेरो काम चाहिँ सुरु भइसक्यो है साथीहरू।
र साथीहरू, अनि मैले गहुँ चुर्न सुरु गरिसकेँ। गहुँ चुर्नको लागि यहाँ अब झोक्राएको गहुँलाई यसरी आइसले काट्नुपर्छ होइन। काटिसकेपछि यो काटेको काटेको हुन्छ, धेरै पाला छैन है साथीहरू। यस्तै हो गाउँले पाला होइन, गाउँले जीवन यस्तै हुन्छ होइन। दुःख सुख सबै कुराको हुन्छ। अनि अब यस्तै छ गाउँले जीवन, यसरी काट्नुपर्छ।
सब। यसरी ठुलो यसरी ठुलो यसरी ठुलो धम्को धेरै समय लाग्छ, हातमा फोका उठ्छ, के के हुन्छ के के हुन्छ। गाउँले पाडा यस्तै भन्ने थाहै छ होइन, गाउँमा यस्तै काम गर्नुपर्छ क्या। बस्दै चुट्दै बस्दै चुट्दै गर्नुपर्छ, धेरै टाइम लाग्छ।
त्यसपछि मेरो भाइ पनि आउँछ मसँग, यो चाहिँ मेरो भाइ हो, अङ्कलको छोरा, दुईजना
ल साथीहरू, हामी चाहिँ यहाँ माथिबाट पनि आइरहेछ है भिडियो। दह्रो तल गाउँ चाहिँ दह्रो चुटिरहेछन् हाम्रो भाइ साहबले।
दुई भाइ बहिनीको यस्तो दह्रो फालिन्छ है। यहाँ हेर्नुहोस्, चुट्न चाहिँ अब लगभग भ्याइने भ्याइने होला छन् है। दुईजना भयो भने अलिक सजिलो हुन्छ, एक्लै एक्लै गाह्रो हुन्छ। गर्मीले पनि यस्तो सताउँछ है, के गर्नु, यस्तै हो, गाउँमा काम गर्नुपर्छ, घामले सताउँछ।
अब फर्काउनु पर्छ है बिचमा गएर।
हेर्नुहोस्, अब बिचमा गएर फर्काउनुपर्छ क्या। फेरि गहुँ चुटेको गहुँभरि भित्र थुप्रिएको हुन्छ त्यहाँभित्र, त्यहाँभित्रको अलिक फर्कायो भने राम्रो हुन्छ है, चुटिया हुँदैन भित्रको, त्यसलाई राम्रोसँग अलिक फर्काउनु पर्छ।
बिहा दिएको न त गाउँै नै त।
भर्खर त छुट्टिनलाई हान्ने।
यहाँ गाउँ यता हो।
भित्र खाल्टो बढाएर त्यसो गर्नुपर्छ क्या, भित्र गहुँ रहेको हुन्छ। भित्र हेर्नुहोस्, यहाँ धुम्ला छ होइन, गहुँ चाहिँ त्यसरी धुम्ला हुन्छ भित्र। फेरि चुट्नुपर्छ अनि हामीले फेरि चुट्न सुरु गरिसक्यौँ। लगभग फर्कायो भने अब चुटिन भ्याइन भ्याइन लागिसकेको छ होइन। त्यस पछाडि भ्याइसक्यौँ है हामीले। भ्याइसकेपछि अब यसरी फर्काउनु पर्छ होइन, साइडमा लगेर फेरि चुट्दै अनि त्यो यसो गर्नुपर्छ कि। ए गाह्रो हुन्छ यो गहुँ। तलतिर चाहिँ यसको चाहिँ अब गहुँ पेल्ने मेसिन हुन्छ होला होइन सायद। अब हाम्रो गाउँतिर यसरी चुट्नुपर्छ क्या, त्यस्तो साधन थाधन हुँदैन क्या हाम्रोतिर। अनि आमा पनि आउनु भएको छ, अनि छोरो पनि आउनु भएको छ, अनि होइन भाइ अनि म अनि चारजनाले काम गर्दैछौँ। अन्त्यमा त्यस पछाडि अझै त्यसलाई सङ्कलन गरेर उता गाउँ चाहिँ उता गर्नुपर्छ। हेर्नुहोस्, गाउँ चाहिँ अलिकति देखिएको छ, तर त्यही पनि एक कट्टा हुन्छ है गाउँ, एक घानको एक कट्टा। त्यस पछाडि अब यस्तो गरिसकेपछि अनि त्यस पछाडि कलाउनुपर्छ कि यो पुरै गाउँ हो है। हेर्नुहोस् चुटेको गाउँ, यसलाई अब सङ्कलन गरेर अनि त्यस पछाडि बल्ल हामीहरूले हेर्नुहोस् अहिले अब यसलाई यति धुम्लाएर यसलाई फेरि कलाउनुपर्छ कि। आधुनिक भन्नाले नि पहिल्यैदेखि चलिआएको यो के अरे सुपो भन्छ नि हाम्रोतिर हो, त्योबाट अनि निगालाको उनबाट बुनेर बनाएको हुन्छ यो होइन। यसबाट अनि यसरी कलाउनुपर्छ क्या। यसरी कलाइसकेपछि हेर्नुहोस् त ल, देखिरहेको छ त होइन, टन्नै यसरी हावा लाग्यो भने चाहिँ कलाउनुपर्छ यसरी। हामीले लगभग लगभग कलाएर पनि भइसक्यौँ भनौँ है। यसरी हावा लाग्छ कि खर हावा लाग्छ होइन। गाउँमा जीवन यस्तै हो, दुःखै हुन्छ होइन, सुख भन्ने त केही हुँदैन। हेर्नुहोस् अब गाउँ चाहिँ अब बुढो होइन, त्यस्तो हुन्छ कि। अन्तिममा हेर्नु न यस्तो देखिन्छ है पुरै। यसरी दुःख त धेरै हुन्छ, ल्याउनु पर्छ, सुकाउनु पर्छ, पहिला काट्नु पर्यो, पहिला बुन्नु पर्यो, त्यसपछि ठुलो भइसकेपछि काट्नु पर्यो, काटिसकेपछि बाँधेर ल्याउनु पर्यो, सुकाउनु पर्यो, त्यस पछाडि चुट्नु पर्यो, चुटिसकेपछि बल्ल अनि यस्तो निस्किन्छ। यो निस्केपछि फेरि सुकाउनु पर्छ, सुकाइसकेपछि बल्ल अनि भण्डारण गरिसक्यो, भण्डारणबाट फेरि अनि भट्टामा लगेर दलेर ल्याएर बल्ल रोटी खान्छ है। हेर्नुहोस् एक बोरा जति आउँछ लगभग।
र आजको काम चाहिँ भइयो, ठ्याक्कै पानी पनि परिसकेको छ हेर्नुहोस्। अनि साथीहरू सबैलाई नमस्कार भन्न चाहे अन्तिममा है साथीहरू। अनि यो भिडियो चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू।